समाजलाई पछाडि धकेल्छ कि यथास्थितिमा राख्छ कि अगाडि लैजान्छ भन्ने कुरामा सचेत हुनैपर्छ। सचेततापूर्वक नै प्रयोग गर्ने हो बिम्बहरू प्रयोग गर्दाखेरि पनि। बेला बेला कोही कोही बेला कुनै कुराहरूको सन्दर्भमा निकै ठुलो हल्लीखल्ली भयो होला, कुनै समयमा त्यही कुरा अलि सुसुप्त भयो होला, सानो स्वर जस्तो सुनियो होला, कोही बेला कुनै आन्दोलन रक्षात्मक स्थितिमा बसिदियो होला, कुनै आन्दोलन आक्रामक भएर अगाडि आयो होला। यो प्रक्रिया हो। यो सामान्य यो परिवर्तनको सन्दर्भमा, सामाजिक परिवर्तनको सन्दर्भमा, समाज परिवर्तन हुने सन्दर्भमा यी सामान्य प्रक्रियाहरू हुन्। तर त्यो प्रक्रियाहरूभित्र पनि एउटा कविले, एउटा सचेत कविले बिम्बहरू निर्माण गर्दा तिनले न्याय गर्दैछ कि अन्याय गर्दैछ कि अथवा अगाडि जान प्रेरित गर्दैछ कि पछाडि जान प्रेरित गर्दैछ भन्ने कुरामा सचेततापूर्वक कलम चलाउनुपर्छ, बिम्ब प्रयोग गर्नुपर्छ। हिजोको दिन जस्तो छैन। हिजोको मानकहरूमाथि प्रशस्त प्रश्नहरू उठिसके। अब उठिसके। बीपी कोइरालाको सुम्निमालाई तपाईँको किराँती समुदायले आगो लगायो, सेतो धरतीलाई तपाईँको भुजेल समुदायले आगो लगायो। किन त्यसो भयो त, होइन? किन त्यसो भयो त भन्दाखेरि कहीँ न कहीँ त्यहाँ त्यो समुदायलाई ठेस पुग्यो।
माथि माथि।
अब हिजो प्रयोग गरिएका बिम्बहरू हुन्थे, तर ती बिम्बहरूलाई अहिलेको समयले जस्टिस गर्दैन रहेछ, न्याय गर्दैन रहेछ भनिसकेपछि सो देवकोटाकै पहाडी जीवन निबन्धहरू झिल्टुङदेखि मासतिर चाहिँ भोटेहरू बस्छन्, फोहोरीहरू हुन्छन्, नुहाउँदैनन्। अनि त्यो झिल्टुङदेखि अलिक तलतिर चाहिँ एउटा बाहुन चाहिँ सिलोक गाउँछ। सिलोक गाएपछि देवकोटालाई कस्तो लाग्छ भने आहा, उच्चतम अनुपम आर्य सभ्यता, होइन? अब देवकोटा, अब त्यो देवकोटाको त्यो माथि हामीले महाकवि भनेको माथि अब त्यो भोटेहरू जसलाई फोहोर भनियो, सो त्यो भाषा पनि बुझ्दैन, तिनीहरू के बोल्छन्, कहाँ कहाँ गएर गुङगुङ गर्छन् र त्यो जुन भनियो, अब त्यो समुदायले प्रश्न गर्दा के हुन्छ? त्यसैले हरेक कविहरूले आफ्नो बिम्ब प्रयोग गर्दाखेरि कहीँ कतै ठेस पुग्छ कि पुग्दैन पहिले सचेततापूर्वक त्यो गर्नै पर्ने भएको छ। यसले गर्नै पर्छ। र यो युवा पुस्ताले चाहिँ यो कुराहरूमा निकै ध्यान दिएको जस्तो लाग्छ। अब हुन त अब छ सातवटा कविताहरू छ, यति नै पूर्ण त होइन, तर पनि सङ्केत चाहिँ उज्यालो छ। मैले अघि नै भनेको कारण चाहिँ के हो त भन्दाखेरि भनेको यो कुरामा सचेत छ। अब वैचारिक रूपमा त अब यो पुस्तालाई अहिले नै अब यिनले पुरै उनै हाँकेर लगिहाल्छन् भनेर त अब भन्न सकिएन, किनभने हिजो विश्वास गरेको महाबिम्ब प्रचण्ड त अहिले अब कहाँ पुगिसके होइन। अब त्यसले गर्दाखेरि यो बिम्ब त कति छिटो परिवर्तन भइहाल्दो रहेछ र यो युवाहरूलाई नै अब अहिले नै यिनले नै हाँकेर लान्छन् भनेर त तर के चाहिँ भन्न सकिन्छ भने यिनले हाँक्नुपर्छ भनेर जोड दिन सकिन्छ र हामीले साथ दिनुपर्ने चाहिँ।